नमस्ते दर्शकवृन्द, वीर नेपाली वीर गोर्खाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज पनि हामी तपाईहरुलाई एउटा एक्सक्लुसिभ इन्फर्मेसन दिन गइरहेका छौँ। केही समय पहिले बहुचर्चित काण्ड टिकटक काण्डकी हराइरहेकी सिम्रन पौडेल भारतको नयाँ दिल्लीमा भेटिएको भन्ने खबर आएको छ। सिम्रन पौडेल विगत 22 दिनदेखि हराइरहेकी छिन्। गत पुस 13 गतेबाट हराइरहेकी सिम्रन पौडेल भारतको नयाँ दिल्लीमा कस्तो अवस्थामा भेटिएकी छिन् त? के उनी आफै भारत पुगेकी थिइन् या कसैको मार्फत उनलाई वहाँ पुर्याइएको थियो? केही न्युजहरूमा सुनेअनुसार उनलाई बेचिएको थियो भन्ने पनि सुन्नमा आएको छ। यसबारे के छ त धारणा र यो बारेमा चाहिँ विस्तृत विवरण तपाईँहरूलाई हामी दिन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर आजै जोडिनुहोला भन्दै यो सामग्री तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। केही समय पहिलेदेखि चितवनमा भाइरल भएको काण्ड टिकटक काण्डकी हराइरहेकी श्रीमती सिम्रन पौडेल भारतको नयाँ दिल्लीमा भेटिएको अपुष्ट खबर आएको छ। गत 13 पुसमा हराएकी सिम्रनलाई खोज्न परिवारले मिडियामा आएर हार गुहार गरेका थिए भने हिजो बेलुका अर्थात् माघ 7 गते बेलुका प्राप्त जानकारी अनुसार सिम्रन भारतको नयाँ दिल्लीमा भेटिएको जानकारी आएको छ। पारिवारिक स्रोतका अनुसार सिम्रन भेटिएको खबर सुन्नमा आए पनि अहिलेको ताजा अवस्था के छ र कस्तो अवस्थामा भेटिएकी छिन् भन्ने कुरा परिवारले केही समयपछि जानकारी दिने खुल्न आएको छ। भारतको कानपुरमा बस्दै आएको नवीनको परिवार श्रीमती सिम्रनकै कारण भारत बस्न नसक्ने अवस्था भएपछि नेपाल आएर चितवनमा होटेल चलाउँदै आएका थिए। चितवनमा भाइरल भइरहेको अर्को काण्ड सन्तोष र पर्मिला सुनारको काण्डले सामाजिक सञ्जाल तातिरहेको अवस्थामा एक व्यक्तिले रुँदै मेरो श्रीमती हराइरहेकी छिन्, खोजिदिन पर्यो भनेपछि घटना बाहिर आएको थियो। परिवारको कुरा सुन्दा भारतमा अन्य केटाहरूसँग लागेको र सधैँ फोनमा मात्र व्यस्त रहने सिम्रन भारतमा पनि अर्कै एकजना भारतीयसँग सम्बन्धमा रहेकी थिइन्। उनको ससुराको अनुसार भारतमा छरछिमेकीमा बस्न नसक्ने अवस्था भएपछि सिम्रन र नवीनलाई नेपाल पठाइएको थियो। भारतमा रहँदा एकजना युवाले नाङ्गो फोटो देखाएर सिम्रनलाई ब्ल्याकमेल गरिरहेका थिए भने त्यसको बदला एकचोटि दुईवटा औँठी बेचेर उक्त केटालाई 20,000 दिएको पनि ससुराले एक अन्तर्वार्तामा खुलाइसकेका छन्। छोरीलाई जसरी व्यवहार गरेर राखेको सिम्रनलाई माया नपचेर घर छोडेर गएको भनेर नवीनको बुवाले दुःख पखेका थिए। 13 गते घरमा सामान्य घर झगडा हुँदा दिनको 3 बजेतिर उनी भरतपुर 7 स्थित जेठानीको घरबाट निस्किएर हिँडेकी थिइन्। मिडियामा यो विषयले धेरै नै ठाउँ पाएपछि अन्तत सिम्रनले हिजो बेलुका आफू दिल्लीमा रहेको कुरा फोन गरेर बताएको खुल्न आएको छ। यद्यपि यस विषयमा थप जानकारी भने आउन बाँकी नै छ। दिल्लीमा सिम्रन कस्तो अवस्थामा भेटिएकी छिन् भन्ने बारे अहिले खुलेको छैन। कतिपयले सिम्रन भारतमा कसैले लगेर बेचिएको हो भन्ने पनि हल्ला चलाएका छन्। तर यसबारेमा विस्तृत विवरण के हो, कसरी सिम्रन भारतमा पुगिन् र उनी कुन अवस्थामा भेटिएकी छिन् र उनले कसलाई फोन गरेकी थिइन्, यो बारेमा भने तपाईँहरूलाई हामी फेरि पनि अर्को भिडियोमा विस्तृत विवरण दिनेछौँ। उक्त सिम्रन भेटिएको भन्ने कुरा चाहिँ हामीलाई सिम्रनकै यस घटनासँग जोडिएका एक परिवारको एकजना सदस्यले चाहिँ हामीलाई बताएका हुन्। हामीलाई फोन गरेर उहाँहरूले बताउनु भएको थियो सिम्रन भारतको नयाँ दिल्लीमा भेटिएकी छिन्। उनले आफै फोन गरेर म दिल्लीमा छु भनेर भनेकी थिइन् भन्ने कुरा चाहिँ खुल्न आएको छ। यसबारेमा थप विवरणहरू तपाईँहरूलाई हामी दिने नै छौँ, दिँदै गर्नेछौँ। कृपया हामीलाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै यो भिडियोबाट छुटिन चाहन्छौँ। धन्यवाद।